के तपाईलाई बन्दीपुर केबल कार कम्पनीको आइपिओ परेको छ? यदि परेको छ भने तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओ भोलिदेखि तपाईले दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। बन्दीपुर केबल कार कम्पनीको आइपिओ आज नेप्सेमा लिस्टेड भएको छ। अब तपाईले चाहिँ दोस्रो बजारमा भोलिदेखि कारोबार गर्न सक्नुहुनेछ। यस कम्पनीको कति किता सेयर नेप्सेमा सूचीकृत भएको छ अथवा यस कम्पनीलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस कति दिएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मिति 2082 7 24 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेड र Bandipur cable car and tourism limited बीच प्रति सेयर अङ्कित तथा सुक्ता मूल्य 100 रुपियाँ कायम भएको 2 करोड 83 लाख किता सेयर नेप्सेमा सूचीकरण भएको छ। त्यसमध्ये चाहिँ सर्वसाधारणको तर्फ 58,60,000 किता अर्थात् 20.71% सूचीकरण भएको छ भने त्यसैगरी संस्थापक लगानीकर्ताले लगानी गरेको 2 करोड 24 लाख 40 हजार किता अर्थात् 79.29% सेयर गरी जम्मा 2 करोड 83 लाख किता सेयर नेप्सेमा सूचीकरण भएको छ। अब बन्दीपुर केबल कार कम्पनीको ओपनिङ रेन्ज प्राइसको कुराकानी गर्नुहुन्छ भने बन्दीपुर केबल कार कम्पनीलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस 95 रुपियाँ 24 पैसादेखि 285 रुपियाँ 72 पैसासम्म तोकेको छ भने अब भोलि बिहान प्री ओपन सेसनमा बन्दीपुर केबल कार कम्पनीको कुनै पनि कारोबार भएको खण्डमा भने यस कम्पनीको कारोबार दोस्रो बजारमा गर्न सकिनेछ। अर्थात् नेप्सेले तोकेको ओपनिङ रेन्ज प्राइस 95 रुपियाँ 24 पैसादेखि 285 रुपियाँ 72 पैसामा कुनै पनि कारोबार प्री ओपन सेसनमा भएको खण्डमा भने बन्दीपुर केबल कार कम्पनीको आइपिओको कारोबार दोस्रो बजारमा गर्न सकिनेछ। अब तपाईलाई बन्दीपुर केबल कार कम्पनीको आइपिओ परेको छ भने तपाईले चाहिँ भोलिदेखि चाहेको खण्डमा चाहिँ दोस्रो बजारमा बेच्न सक्नुहुनेछ। बन्दीपुर केबल कार कम्पनीको आइपिओको प्रति किता मूल्य कम्तीमा पनि 500 देखि 600 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ भने अब तपाईले बन्दीपुर केबल कार कम्पनीको आइपिओ हात पार्नु भएको छ र तपाईले चाहिँ 500 देखि 600 रुपियाँसम्म बेच्नुभयो भने तपाईले यस कम्पनीको आइपिओ 10 किताबाट कम्तीमा पनि 5 देखि 6 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अर्थात् यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले लामो समयसम्मको लागि होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको आइपिओबाट राम्रै नाफा कमाउन सक्नेछन्। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बन्दीपुर केबल कार कम्पनीको आइपिओ आज नेप्सेमा लिस्टेड भएको बारे र भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न सकिने बारे। यस कम्पनीको कति किता सेयर दोस्रो बजारमा लिस्टेड भएको छ अर्थात् यस कम्पनीको सर्वसाधारण तर्फको कति किता सेयर नेप्सेमा सूचीकरण भएको छ अर्थात् ओपनिङ रेन्ज प्राइस कति रहेको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।